हजुर, म हुँ काजी राई साम्पाङ। यहाँहरू सबैलाई मेरो नमस्कार छ। कोही बेला आत्मबल बढेको, कोही बेला आत्मबल घटेको, कोही बेला आत्मा खुसी भएको र कोही बेला आत्मा रुएको, यी यस्ता कुराहरू कहीँ कतै सुन्न पाइन्छ। हामीले कहीँ कतै सुन्ने गरेका छौँ, देवात्मा, जीवात्मा, पवित्र आत्मा अनि प्रेत आत्मा, दुष्ट आत्मा, भड्केको आत्मा भनेर। यी यस्ता विभिन्न थरीको आत्माहरू रहेको कुराहरू हामीले सुन्दै आइरहेका छौँ। तर आत्मा कस्तो हुन्छ देखिएको छैन। आत्मा कहाँ बस्छ, के गर्छ, केही थाहा छैन। आज म यहाँहरू समक्ष आत्मा के हो भन्ने विषयमा छोटो जानकारी गराउन चाहन्छु। र आत्माको अध्ययन गर्दै जाँदा आत्मा हामीभित्र रहेको एउटा अविनाशी तत्त्व रहेछ आत्मा। यो आत्माको विभिन्न अर्थ लगाउँदै सम्बोधन गरेको पाइयो। जस्तै आत्मा भनेको ज्योति हो, आत्मा भनेको प्रकाश हो, आत्मा भनेको जीवन हो अनि आत्मा भनेको अस्तित्व हो भनेर। यसै गरेर आत्मा भनेको ज्ञान हो, आत्मा भनेको बोध हो अनि आत्मा भनेको साक्षी हो अनि द्रष्टा हो आत्मा भनेको भन्ने कुराहरू पनि सुन्दै आयो। अब आत्माको अर्थ धेरै धेरै लाग्ने रहेछ र यसमा मलाई एउटा कुरा थप्न मन लाग्यो। आत्माको अर्थ, आत्मा भनेको हामीभित्र रहेको थाहा पाउने क्षमता हो आत्मा भन्ने कुरा मैले थप्न चाहेँ। र आत्माको कुरा गर्दा आत्मालाई कुनै पनि अस्त्रले काट्न नसकिने रहेछ आत्मालाई, र आत्मालाई आगोले डढाउन नसकिने अनि आत्मालाई पानीले गलाउन नसकिने र आत्मालाई वायुले सुकाउन नसकिने रहेछ आत्मालाई। आत्माको जन्म र मृत्यु नहुने अजन्म अविनाशी तत्त्व रहेछ आत्मा। यो आत्मा शरीरभित्र बसेर शरीरलाई जीवित राख्नको लागि चेतनशील ऊर्जा दिइरहेको हुँदो रहेछ आत्माले। र यो आत्माले त्यो शरीरले जीवनभरिमा के कस्ता कर्महरू गर्छन् त्यो सम्पूर्ण कुराहरू थाहा पाउने काम गरिरहेको हुने रहेछ आत्माले। अनि आफू बसेको शरीर बुढो पुरानो भयो, जीर्ण थोत्रो भयो भने मानिसले पुरानो लुगा फालेर नयाँ वस्त्र धारण गरे जस्तै आत्माले पुरानो शरीर त्यागेर नयाँ शरीरमा प्रवेश गर्ने रहेछ आत्मा। यसरी पुरानो शरीर त्यागेर नयाँ शरीरमा प्रवेश गर्दा पुरानो शरीरले गरेको उसको जीवनभरिमा गरेको सम्पूर्ण कर्महरू र उसको संस्कार लिएर प्रवेश गर्ने रहेछ नयाँ शरीरमा आत्मा। र यसरी नयाँ शरीरमा प्रवेश गर्दा आमाको गर्भमा प्रवेश गर्ने रहेछ। र आमाको गर्भमा प्रवेश गर्नको लागि ईश्वरको नियम अनुसार आमा, बाबु र प्रवेश गर्ने आत्माको पूर्व जन्मको सम्बन्ध अनि हिसाब किताबको हिसाब किताब र संस्कारको आधारमा आमाको गर्भ तयार भइसकेको हुने रहेछ र आत्मा गएर त्यही गर्भमा बस्ने रहेछ। र आमाको गर्भमा आत्मा गएर बसिसकेपछि केही समय गर्भैमा रहन्छ र पछि समय भएपछि जन्मन्छ। जन्मिसकेपछि पूर्व जन्ममा उसले के कस्तो कर्महरू गरेको थियो त्यही कर्मको फल भोग्दै जिउन थाल्छ। यसरी जिउँदै जाँदा आत्मालाई जबसम्म परम शान्ति प्राप्त हुँदैन तबसम्म पुरानो शरीर त्याग्दै नयाँ शरीरमा प्रवेश गर्दै कैयौँ जन्मसम्म घुमिरहन्छ आत्मा। यसरी घुमिरहनुलाई नै भनिएको रहेछ 84 लाख चोला भनेर। यहाँ एउटा कुरा आत्मालाई थाहा पाउने क्षमता भनियो। किन भन्दाखेरि यो शरीरमा आत्मा रहिन्जेलसम्म हामी थाहा पाउँछौँ, यो घरको मालिक म हो, यो मेरो घर हो, यो मेरो छोरा, यो मेरो छोरी भनेर सबै कुरा थाहा पाउँछौँ। जब शरीरबाट आत्मा बाहिर निस्कन्छ त्यति बेला शरीरले केही थाहा पाउँदैन र त्यो शरीरलाई मृत शरीर वा लास भन्ने गर्छौँ। र यहाँसम्म आत्माको कुरा गर्दा आत्मा भनेको हामी तपाईँ नै रहेछौँ। यो शरीर त आत्माको खोल मात्रै रहेछ र यो आत्मा 84 लाख चोलामा घुमिरहन्छ। घुमिरहनु भनेको तपाईँ हामी नै 84 लाख चोलामा घुम्नु हो। र एउटा भनाइ के छ भने अरूलाई दुःख कष्ट दिनु पाप हो र आफूलाई दुःख कष्ट दिनु महापाप हो। र यो 84 लाख चोलामा महापापको फल भोग्दै घुमिरहनु भनेको अत्यन्तै पीडादायक कुरा। र यसरी 84 लाख चोलामा घुमिरहनुभन्दा आफ्नो कर्मलाई सुधार गरेर परम शान्तिमा बस्नु बुद्धिमानी हुन्छ। र आफ्नो कर्मलाई कसरी सुधार गर्ने भन्दाखेरि ईश्वरले दिएको उपहार, असीमित क्षमता भएको मस्तिष्क सहित यो सिङ्गो शरीर हामीसँग छ, ईश्वरको उपहार। यही ईश्वरको उपहारको प्रयोग गर्दै हामीले आफ्नो बानी बेहोरा सुधार गऱ्यौँ भने, आफ्नो संस्कार सुधार गऱ्यौँ भने देखि हामी आफ्नो कर्म सुधार गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र हामीले कर्म सुधार गरियो भने हामीले परम शान्ति प्राप्त गर्न सक्छौँ भन्ने मेरो ठहर छ। हवस् त, आजलाई यति। यहाँहरूको जीवन सुखमय रहोस्, यही शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद।